दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार एकाएक गुन्डुबाट केपी शर्मा ओलीबारे निकै ठुलो खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भेट्न बालेन शाह पुगेको खबर आएको छ। अन्ततः कुलमान घिसिङ राजसभाको नेतृत्व गरेर अगाडि बढ्ने तयारी थालेका छन्। यसबारेमा पनि विशेष जानकारी दिनेछु। राजसभाको बैठकले यस्तो निर्णय गरेको छ, जसले गर्दा बालेन शाह पनि अब राजसभामा प्रवेश गर्न थालेका हुन् त। यसबारेमा पनि महत्त्वपूर्ण विवरण आजको समाचारमा दिन गइराखेका छौँ। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रहरी संगठनले पाएको महत्त्वपूर्ण जिम्मेवारी कानुन कार्यान्वयन गर्नु नै हो। यसमा अपराध अनुसन्धानदेखि सार्वजनिक शान्ति सुरक्षाका विषय पर्छन्। सार्वजनिक सुरक्षामा भिड नियन्त्रण पनि पर्ने नै भयो। पञ्चायतकालमा पनि विरोध प्रदर्शन हुन्थ्यो, तर सीमित। त्यसबेला सबै प्रकारका नागरिक अधिकार खुला थिएनन् र राजनीतिक गतिविधिमाथि प्रतिबन्ध लगाइएको थियो। 2046 सालको राजनीतिक परिवर्तनसँगै दलीय प्रतिस्पर्धा खुला भयो। शान्तिपूर्ण विरोध गर्न पाउनु कानुनी दायरामा आयो। त्यसपछि विरोधका कार्यक्रमहरू बढे। कार्यक्रम हुने भएपछि व्यक्तिसँगै सार्वजनिक र निजी सम्पत्तिको सुरक्षामा प्रहरी खटिने नै भयो। नेपाल प्रहरीको हकमा सामान्य आन्दोलन छाड्ने हो भने पनि संगठनले दुई ठूला आन्दोलन भोगेर आएको छ। 46 र 62-63 को भिड नियन्त्रणको अनुभव छ यो संगठनसँग। 2046 सालको आन्दोलनले सक्रिय राजतन्त्रलाई संविधानको दायरामा ल्यायो। 62-63 को आन्दोलनले त व्यवस्था बदलेर गणतन्त्र ल्यायो। त्यसबेला पनि तोडफोड भए, केही प्रहरी मारिए पनि, तर यी दुवै आन्दोलन केही हदसम्म नियन्त्रित थिए। तर 2082 भदौ 24 गतेको जस्तो विध्वंस दुवै आन्दोलनमा भएका थिएनन्। छिटपुट बाहेक सार्वजनिक र निजी सम्पत्तिमाथि आक्रमण भएका थिएनन्। विशेष गरी भदौ 24 को आन्दोलनको प्रकृति र प्रवृत्ति हेर्ने हो भने त यो लगभग विद्रोहकै अवस्था हो। सूचना भनेको अपराध अनुसन्धानमा मात्र महत्त्वपूर्ण हुँदैन, भिड नियन्त्रणमा पनि यसको उत्तिकै महत्त्व हुन्छ। आयोजक के को हो, उसले के कस्तो तयारी गरेको छ, उनीहरूको लक्ष्य के हो, कतिजना सहभागी हुन सक्छन्, कस्ता प्रकृतिका व्यक्तिहरू सहभागी हुन्छन् भन्ने सूचनापछि नै सुरक्षा रणनीति बनाउन सकिन्छ। भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलन र त्यसको परिणाम हेर्ने हो भने त्यो 2046 वा 62-63 को शैलीको होइन। ती दुवै आन्दोलन राजनीतिक दलको नेतृत्वमा भएका थिए। प्रदर्शनमा सहभागी हुनेहरू अधिकांश दलसँग आबद्ध हुन्थे। उनीहरूको लिडर को हो र उनीहरूले के के तयारी गरिरहेका छन् भन्ने सूचना सहजै पाउन सकिन्थ्यो अनि सुरक्षाकर्मी त्यही अनुसार परिचालित हुन्थे। जनधनको क्षति ठूलो क्षति हुन पाउँदैन थियो। तर जेनजी पुस्ताको विरोध प्रदर्शनको लिडर को हो भन्नेसम्म खुलेको थिएन। उनीहरूले भ्रष्टाचार विरुद्धको नारा उठाएका थिए, सत्ता बदल्ने नारा त थिएन। तर त्यसैले पनि यसलाई सुरक्षा संगठनले त्यति गम्भीर रूपमा लिएको देखिएन। सुरक्षा निकायमा विद्यार्थीहरू हुन्, सडकमा आउँछन् अनि विरोधपछि फर्किन्छन् भन्ने सोच हावी भएको सरकारसँग देखिन्छ। त्यसमाथि पनि नयाँ पुस्ताले अलि रचनात्मक शैलीमा आन्दोलन गरिरहेका थिए। सार्वजनिक सम्पत्तिको त कुरै छाडौँ, बाटोको आवागमन समेत सकेसम्म अवरोध नगर्ने, प्लेट कार्ड देखाएर गीत गाउँदै शान्तिपूर्ण आफ्नो माग राख्ने अनि कार्यक्रम सकेपछि कार्यक्रम स्थल पनि आफै सफा गरेर हिँड्ने पुस्ता हो यो नि। यही शैली देखेको आधारमा पनि सुरक्षा संगठनले उनीहरूको विरोध प्रदर्शनमा त्यति गम्भीर सुरक्षा जोखिम नदेखेको हुनुपर्छ। आन्दोलनको प्रारम्भ हेर्ने हो भने शैली त्यस्तै थियो। प्रदर्शनकारीहरू हातमा प्लेट कार्ड बोकेर आए, सडकमा सवारी आवागमनमा प्रभाव नपारी गीत गाएर विरोध प्रदर्शन गरिरहेका थिए। तर पहिलो दिनको आन्दोलनको अन्त्य सोचे अनुसार भएन। प्रहरी ब्यारिकेड तोड्ने अनि संसद भवन परिसरमा आगो लगाएर भित्रै छिर्ने प्रयास गर्दा प्रहरी कारवाहीमा उत्रियो र ठूलो मानवीय क्षति भयो। प्राय भिड नियन्त्रणको रणनीति बनाउँदा 2-3 चरणको बनाइन्छ। शान्तिपूर्ण भयो भने कसरी परिचालित हुने, निश्चित वा संवेदनशील क्षेत्र नजिक विरोध प्रदर्शन हुने हो भने के कसरी सुरक्षा जोखिमको मूल्याङ्कन गर्ने, उनीहरू संवेदनशील क्षेत्रमा प्रवेश गर्न खोजे के गर्ने र उनीहरू संवेदनशील क्षेत्रमा प्रवेश गरेमा के गर्ने भनेर रणनीतिको निर्माण हुने गर्छ। यी सबै अनुमानका आधारमा बन्ने रणनीति भएकाले प्रारम्भमा शान्तिपूर्ण भए पनि सामान्य रूपमा उपस्थित भएर बस्छ। उनीहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेमा रोक्नका लागि भिड नियन्त्रण विधि अनुसार लाठीचार्ज, पानीको फोहोरा, अश्रु ग्यास अनि हवाई फायरसम्मको बल प्रयोग गर्न सकिन्छ। अब निषेधित क्षेत्रमै प्रवेश गरेर हिंसात्मक सुरु भयो भने प्रहरीले गोली चलाउन सक्छ। गोली चलाउँदा पनि हवाई फायर, रबरको गोली अनि मात्रै धातुको गोली प्रयोग गर्न सक्छ। तर यहाँ त्यस्तो भएन। ताकी ताकी निरङ्कुश सरकारले छाती र टाउकोमा गोली हानेर 19 जना एकैचोटि ढालिदियो। त्यसको परिणामस्वरूप 24 गतेको आन्दोलनले देशलाई 20 वर्ष पछाडि धकेलेको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका छन्। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका ओली त्यस यता गुन्डुमा बस्दै आएका छन्। कार्यकर्ता बेलादेखि पार्टीको कार्यक्रम पनि गुन्डुमै हुँदै आएको छ। आज बिहिबार गुन्डुमै आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले जेनजी आन्दोलन र वर्तमान सरकारबारे कटाक्ष गरेका छन्। प्रश्न छ उनको सम्बोधनको हाइलाइट। नम्बर 1, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बनेको आरोप। नम्बर 2, चुनाव गराउने भनेको त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँहरूको उद्देश्य होइन। नम्बर 3, राति राति 3 बजेसम्म मिटिङ राखेर केपी ओली र रमेश लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भन्ने छलफल हुन्छ। नम्बर 4, यो सरकार कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन। नम्बर 5, पासपोर्ट रोक्का र काठमाडौँ छान्न नपाइने भनेर तमासा देखाइयो। नम्बर 6, सुशीला कार्कीको डरले केपी ओली भाग्छ। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन र नचम्किन सम्हालिन आग्रह दिन्छु। नम्बर 7, देशका लागि लडेर यो ठाउँसम्म आइपुगेको हो, जुनसुकै बलिदान दिन तयार छौँ, जिस्क्याउनु पर्दैन। नम्बर 8, यो सरकार कसैको प्रतिनिधि होइन, कम्तीमा नेपाली जनताको होइन। नम्बर 9, हामीले पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ, अस्ति भर्खर ज्ञानेन्द्रले गरेको कुर देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देखेका छौँ, जेलनेल भोगेका छौँ, यस्ता कुरा हाम्रा लागि नयाँ होइन। नम्बर 10, नेपालमा अस्थिरता कायम गर्छु भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भड्काउन सकेन। रासपा उफ्रियो, करायो, मच्चियो, थच्चियो, केही पनि भएन। राप्रपाले उधुम मच्चाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसे। नम्बर 11, पेट्रोल जेनजीले फ्याँकेको हो, आगो जेनजीले लगाएको हो। तिनीहरूलाई अहिलेको सरकारले कारबाही नगर्ला, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामेला, तर यत्रो अपराध क्षम्य हुने छैन, एकछिनलाई जेसुकै गरोस्। नम्बर 12, जेनजी लगायत सम्पूर्ण युवाहरूको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने हो, कायम गरेर छाडिन्छ। नम्बर 13, सम्पत्ति छानबिन एकपल्ट होइन 10 पटक गर, मन्त्रीज्यूहरू तपाईँहरूको सम्पत्ति छानबिन गराउने आँट गराउनुहुन्छ। नम्बर 14, पहिले नै केपी ओलीलाई थुन्नुपर्छ, समाउनुपर्छ भन्नेहरूको आयोग बनेको छ। आयोग नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन, विरोधीबाट निष्पक्ष हुन सक्छ। नम्बर 15, विभिन्न देशमा हाम्रा दाजुभाइहरू गएर काम गरिरहेका थिए, भिसा दिन्न भन्न थाले, त्यसको असर नेपालमा के पर्छ? होटलमा पर्यटक लुटिएका छन्, पर्यटन के होला? नम्बर 16, यो सरकारले राज्य आतंक सिर्जना गरेको छ। चुनावको नाटक गरेर नेताहरूलाई जेल हालेर मुद्दा लगाएर अपमान गरेर बुथ कब्जा गरेर चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिव्य जय घोषणा गर्ने सपना देखेको होला। त्यस्ता दिव्य सपना पूरा हुँदैनन्। नम्बर 17, चुनाव गर्नुपर्नेछ, तर उहाँहरू राजनीतिक दलसँग संवाद गर्नुहुन्न। राजनीतिक दलहरूसँग पैठे चोरी खेलेर दललाई बाइपास गरेर दललाई दमन गर्छु भनेर नसोचे हुन्छ। नम्बर 18, गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। नम्बर 19, अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्न बाहेक अर्को विकल्प छैन। मैले विश्वास लिएको छु, नेपाली काङ्ग्रेस पनि यही विश्वासलाई लिएर अगाडि बढ्नेछ। नम्बर 20, असंवैधानिक र अलोकतान्त्रिक गतिविधिलाई मान्यता दिएर त्यसलाई स्वीकार गरेर अगाडि बढ्न खोज्यो भने देश बर्बादमा पुग्नेछ। नम्बर 21, कुनै पनि हालतमा संविधान मासिन, संसद मासिन, थिचोमिचो गर्न दिँदैनौँ। नम्बर 22, नयाँ पुस्तालाई आग्रह गर्छु, तपाईँहरूले धेरै बाँच्नु छ, तपाईँहरू गम्भीर हुनुपर्छ, देश बर्बाद बनाइदिन हुँदैन, देशको अस्तित्व राख्नुपर्छ। नम्बर 23, 23 गतेको गोलीकाण्ड, 24 गतेको आगजनी तोडफोड लुटकाटका लागि आधार बनाइएको थियो, तयार थियो, त्यसका लागि गरिएको थियो। दर्शक महानुभाव, त्यसगरी सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन गर्न आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले इलाम जिल्लालाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय समेत गरेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालेन शाह भेट्न जाने कुरा रहेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुलमान घिसिङलाई रवि लामिछानेको नेतृत्वमा राखेर चुनावमा जाने गरी अन्तिम तयारी गर्ने तयारी समेत थालिएको रासपा स्रोतले जानकारी दिएको छ भने कुलमानलाई भेटेर यो विषयमा प्रस्ताव राख्ने पनि रासपाले तयारी थालेको छ।